हामीले कस्तो आचरण बनाउनुपर्छ, कस्तो बोली बोल्नुपर्छ, कस्तो जीवन रहनुपर्छ भन्ने कुरा हजुर हामी सबैलाई जानकारी हुनुपर्छ। हामीले हाम्रा छोराछोरीलाई पनि सिकाउनुपर्छ है, र हाम्रा बच्चाहरूलाई पनि सिकाउनुपर्छ। आजकल मलाई कसैको घरमा गइरहँदाखेरि चाहिँ त्यो घरमा संस्कार छ भन्ने कुरा कसरी थाहा हुन्छ भने नि, म भनौँ कि नभनौँ, भनौँ त भन्छु है, हजुरहरूलाई पनि जान्न जरुरी छ। कसैको घरमा गइरहँदा त्यहाँका छोराछोरीलाई भन्नै नपरोस् कि बाबु नमस्कार गर, उनले आफै हात जोडेर नमस्कार गर्न सिकोस्, त्यो चाहिँ संस्कार भएको घर हो। मञ्चमा आइरहँदा यहाँ त भगवान बस्नु भएको छ नि त, कलश राख्नु भएको छ, 33 कोटी देवतालाई बोलाएको छ भने मञ्चमा आउँदाखेरि तल जुत्ता खोलेर आउनुपर्छ। यो साना साना कुराहरू हुन्, यी कुराहरू हामीले जीवनमा अपनाउनुपर्छ। हेर्नुहोस् है, यो किन हामीले जान्यौँ भने न हाम्रो बच्चालाई दिनुपर्छ, हो कि होइन भन्नुहोस् त? सिक्न जरुरी छ यस्ता कुरा, साना साना कुराहरू। दीपक जलाएपछि हात जोडेर ढोग्नुपर्छ, आफूभन्दा ठुलालाई सम्मान गर्नुपर्छ। यी कुराहरू हाम्रा बच्चालाई सिकाउन आवश्यक छ। आजकल हुन त हजुरहरू अस्ट्रेलिया सहरमा बस्नु भएको छ, यतातिरको संस्कार अपनाउन मन लाग्ला, तर त्यसले तपाईँको परिचयलाई भुलाइदिन्छ। कुनै न कुनै दिन तपाईँ कुन संस्कारबाट आउनु भएको भन्ने कुरा बिर्साइदिन्छ है। त्यही भएर कसैको घरमा जाँदा मलाई खुसी लाग्छ, भन्नै नपरोस् कि ए बाबु नमस्कार गर भन्न नपरोस्, ए नानी गर भन्न नपरोस्, कि घरमा आउन साथ कसैले दर्शन भन्दै आउँछ, कसैले नमस्कार भन्छ, अथवा कसैले राधे राधे जे भन्ने बानी गर्नु भएको छ, त्यो एउटा संस्कार हो, त्यो संस्कार हो, त्यो दिनलाई आवश्यक छ है। भोलि हजुरहरूका छोराछोरी हजुरहरूसँग पनि नबोल्न सक्लान् नि, फेरि आइज न बाबु बोल्दैन एकछिन भन्ने दिन आउँछ। त्यो पनि के भन्छ, मसँग समय छैन भनिदिन्छन् हजुर। त्यो दिन आउन सक्छ, बेलैमा समय संस्कार दिनु होला। किन त्यो दिने कुनै युनिभर्सिटी नै छैन क्या हजुर। डाक्टर पढाउन चाहनुहुन्छ युनिभर्सिटी भेटिन्छ, पाइलट बनाउन चाहनुभयो युनिभर्सिटी भेटियो, तर हाम्रो संस्कार सिकाउने युनिभर्सिटी खै त? त्यो तपाईँको घर हो कि त यो कथाको पण्डाल हो? त्यही भएर यो दुई ठाउँमा छुटाउनु हुँदैन कि घर हो कि कथाको पण्डाल हो। र यो संस्कार जीवनमा आउनुपर्छ हजुर। र यही संस्कारलाई सिकाउनको लागि आज चाहिँ यत्रो कथाको शुभारम्भ भएको छ, ताकि नरहरिनाथ फाउन्डेसन परिवारले त्यो संस्कार हामी घर घरमा पुर्याउन सकौँ, वैदिक संस्कृतिको प्रचार गर्न सकौँ भनेर यो कार्यक्रम शुभारम्भ गर्दै हुनुहुन्छ। हामी सबै पहिलो दिनमा छौँ, आज पहिलो दिनको सत्सङ्गमय गङ्गामा छौँ। अब भोलि र पर्सि 2 दिन बाँकी छ, 3 दिन चाहिँ आज जति आउनु भएको छ अरू 4-4 जनालाई फोन गरेर बोलाएर लिएर आउनु, किनभने यस्तो दिन फेरि कहिले आउँछ जीवनमा मलाई थाहा छैन। आजको दिन, आजको पल, आजको मिति अब गयो, अब फेरि कहिले जीवनमा यो दिन फर्केर आउनेवाला छैन। त्यही भएर भोलि र पर्सि जो दिन छ, आफ्ना आफन्त इष्टमित्र कोही साथी सङ्गी छरछिमेकी हुनुहुन्छ सबलाई बोलाउनु होला र लिएर आउनु होला। आउनुहोस् अब हामी फेरि सत्सङ्गमा प्रवेश गरौँ। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। केवल भगवानको नाम मात्रै छ यसमा, सुन्नु है। श्री कृष्ण भगवानको नाम हो, गोविन्द भगवानको नाम हो, हरे मुरारी भगवानको नाम हो, हे नाथ भगवानको नाम हो, नारायण भगवानकै नाम हो, वासुदेव पनि भगवानकै नाम हो। भगवानको नाम मात्रै कहीँ गाइन्छ भने त्यसलाई कीर्तन भनिन्छ। के भनिन्छ अरे हजुर? र कलियुगमा भनेको छ कलौ केशव कीर्तनाथ। कलियुगमा कीर्तन गर्नाले भगवान पनि भेटिनुहुन्छ अरे। राधे राधे भन्नु त हजुर। ल हेर्नु, त्यही भएर घरमा अरू केही मन्त्र आउँदैन पनि छैन, केही छैन, ठिक छ। पूजा गर्न आउँदैन त्यो पनि ठिक छ, भक्ति गर्न आउँदैन त्यो पनि ठिक छ, तर एउटै कुरा जाने पुग्छ, भगवानको नाम जप्न जाने पुग्छ अरे। राधे राधे भन्नु न हजुर। त्यही भएर कलौ केशव कीर्तनाथ, भगवानको नाम चाहिँ सबैभन्दा ठुलो आधार मानेको छ कलियुगमा। र काम गर्दै भगवान नाम जप्दै गर्नुहोला।